सन् 1953मा न्युजिल्यान्डका सर एडमन्ड हिलारी र तेन्जिङ शेर्पाले पहिलो पटक सगरमाथाको सफल आरोहण गरेको 71 वर्ष पुरा भएको छ। यसै अवसरमा नेपालसहित विश्वभर सगरमाथा दिवस मनाएको छ। सर्वोच्च शिखर भएकोले पनि विश्वकै नजर सगरमाथामा छ। तर विश्वव्यापी जलवायु परिवर्तनका कारण तापक्रम वृद्धिसँगै सगरमाथा लगायतका हिमालहरू यसको असरको चपेटामा पर्दै गएका छन्। यसबाहेक सगरमाथा क्षेत्रलाई प्रदूषण रहित बनाइराख्ने चुनौती पनि छ।
यो ठुल्ठुलो फ्याक्ट्रीहरू बनाउने देशहरू भएको कारणले गर्दाखेरि लगभग लगभग त्यसको इफेक्ट चाहिँ हिमालमा त पर्ने नै रहेछ। तर हामी मान्छे नै त्यहाँ गएर त्यो इफेक्ट पऱ्यो, त्यो यो गर्दा यो मान्छे चढ्दा यो भयो भन्ने चाहिँ होइन। सगरमाथाको लागि त हामी त एउटा कमिला मात्रै हो, पृथ्वीको एउटा कमिला जस्तो मात्रै हो होइन।
मान्छेले फोहोर धेरै छ भनेर जति हल्ला छ नि त्यो त्यति धेरै मात्रामा त्यस्तो छैन सगरमाथा होइन। हेर्नै नहुने, टेक्नै नहुने, एकदमै फोहोर त्यस्तो त लाग्दैन। जति मान्छेले मलाई सोध्छ कि ए तिमी सगरमाथा चढ्ने बेसकन फोहोर छ अरे नि त भन्थे, त्यति मात्रामा छैन होइन। तर फोहोर कस्तो छ भने टेन्टहरू चाहिँ एकदमै आइस भएर बसेको र थुत्न नसक्ने होइन, त्यस्तो त्यस्तो भएर चाहिँ त्यो फोहोर देखिने त्यस्तो भएको छ।
आरोहण खुल्ला भए यता झन्डै 6 दशक अर्थात् सन् 2009सम्म सगरमाथा आरोहण गर्नेको सङ्ख्या 3185 मात्रै थियो। तर 2010 पछि आरोहीको सङ्ख्या तीव्र रूपले बढ्यो। हालसम्म 8000 भन्दा बढीले आरोहण गरिसकेका छन् भने 2023मा हालसम्मकै सबैभन्दा बढी अर्थात् 478 जनाले आरोहण गरे। यो वर्ष पनि 421 जनाले आरोहण अनुमति लिए। तर सगरमाथामा हुने आरोहीको भिड रोक्न र हिमाल बचाउन सरकारले न नियम बनाउन सकेको छ न अन्तर्राष्ट्रिय मञ्चमा ठुला देशले गर्ने कार्बन उत्सर्जनको प्रतिवाद नै।
उच्च उचाइको ठाउँबाट चाहिँ अब हामीले फोहोर मैला ल्याउने कुरा चाहिँ त्यति सजिलो चाहिँ छैन रहेछ। त्यहाँको डेड बडी ल्याउने कुरा पनि त्यस्तो सजिलो कुरा चाहिँ होइन रहेछ। तैपनि हामीले प्रयास चाहिँ गरिरहेका छौँ। प्रत्येक वर्ष चाहिँ हामीले चाहिँ अब नेपाल सरकारले नेपाल आर्मीको निम्ति चाहिँ 8 करोड प्लस रकम चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ विनियोजन गरेर त्यसपछि सफा हिमालको चाहिँ अभियान पनि सञ्चालन भइरहेको छ। त्यस कारणले गर्दामा अब सगरमाथा लगायत अरू हिमालको बारेमा सोच्नुपर्ने अवस्था चाहिँ छ, तर सबै एकदमै बिग्रियो, अहिले खतमै भयो भन्ने किसिमको कोणबाट चाहिँ विश्लेषण गरेर चाहिँ उपयुक्त हुन्न जस्तो मलाई लाग्छ।
सन् 1950को दशकमा सगरमाथा आरोहण भए यता नेपालमा साहसिक पर्यटनको विकास पनि सुरु भयो। आरोहणबाट हुने आय आर्जनमा सगरमाथाको हिस्सा 65% भन्दा बढी छ। सगरमाथा आरोहण गर्न विदेशीले $11,000 शुल्क तिर्नुपर्ने हुन्छ। आगामी वर्षदेखि यसलाई बढाउने सरकारको तयारी छ।